मान्य सभामुख महोदय, हाम्रो पार्टी नेकपा माओवादी केन्द्र र अरू राजनीतिक पार्टीहरू सँगै मिलेर मान्य प्रचण्डजी प्रस्तावक भएर राख्नुभएको अविश्वासको प्रस्ताव पारित हुने करिब करिब निश्चित नै छ। यो अविश्वासको प्रस्ताव पारित गर्नुपर्दछ भन्ने धारणा राख्न म यहाँ उभिएको छु। तर केही विषयहरू, केही प्रसङ्गहरू यो अविश्वासको प्रस्ताव पारित गर्दै गर्दा हामीहरूले गम्भीर ढङ्गले सबै राजनीतिक दलहरूले आत्मसमीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ मान्य सभामुख महोदय। प्रश्न के हो भनेदेखि हामी सत्ताको निर्माण गर्दा, सरकारको निर्माण गर्दा पनि धेरै उन्मादमा, धेरै आक्रामकता सहित सरकार बनाउने बाटोमा अनि सरकारबाट ओर्लदा अत्यधिक विषाद, अत्यधिक पीडासहित सरकारबाट चाहिँ सत्ताबाट सत्ता हस्तान्तरण गर्नका निम्ति पीडाबोध हुने यो प्रक्रियाबाट चाहिँ हामीहरू उन्मुक्त हुनुपर्छ जस्तो मलाई लाग्छ। महाभारतमा एउटा प्रसङ्ग छ मान्य सभामुख महोदय। अश्वत्थामा द्रोणाचार्यका पुत्र थिए। आफ्ना सबैभन्दा प्रिय शिष्य अर्जुनलाई ब्रह्मास्त्रको प्रयोग गर्न सक्ने विधि सिकाइसके पछाडि अश्वत्थामाले आफ्ना पितासँग यो ब्रह्मास्त्र चाहिँ मैले पनि सिक्न पाउनु पर्दछ भनेर चाहिँ आग्रह गरे। द्रोणाचार्यले भने, तिम्रो चित्त अझै स्थिर भइसकेको छैन। एकाग्रताले, तपको साधनाले र तपश्चर्याको बलबाट जितेन्द्रिय भइसकेको अर्जुनले मानव हितको विरुद्धमा यो ब्रह्मास्त्रलाई प्रयोग गर्दैन भन्ने ठानेर मैले उनलाई यो ज्ञान दिएको छु। तर तिम्रो चित्त अझै चञ्चल छ, अस्थिर छ, तिमीले मानवताको विरुद्धमा यसलाई प्रयोग गर्छौ कि भन्ने मलाई डर छ भनेर द्रोणाचार्यले ब्रह्मास्त्रको विधि सिकाउन मन्जुर गर्नु भएन। तर द्रोणाचार्यको एउटा कमजोरी चाहिँ थियो, पुत्र मोहका कारणले उहाँले अन्तत त्यो ज्ञान दिनु पर्यो। महाभारतको युद्ध 18औं दिनका दिन समाप्त भयो। तर 18औं दिनका दिन जब अश्वत्थामाले उत्तराको गर्भमा अर्जुनका पुत्र अभिमन्युको पुत्रवधुको चाहिँ गर्भमा रहेको राजा परीक्षित जो भएपछि उनका विरुद्ध त्यो ब्रह्मास्त्रको चाहिँ प्रयोग गरेर एउटा विध्वंसको महाभारत युद्धलाई अर्को दुई पुस्तासम्म पछाडि लैजाने चाहिँ काम भयो। म यो प्रसङ्ग किन कोट्याउँदैछु भनेदेखि शक्तिको कुनै स्रोतलाई उपयोग गर्नका निम्ति तत्परता, त्यसको ज्ञान जति जरुरी छ, त्यो अस्त्रलाई प्रत्याह्वान गर्न सक्ने विधि जान्न पनि उत्तिकै जरुरी छ। अश्वत्थामाको समस्या के थियो भनेदेखि उनले ब्रह्मास्त्रको आह्वान गरे, त्यसलाई निदान गर्नका निम्ति अर्जुनले पनि ब्रह्मास्त्रको आह्वान गरेको कथा महाभारतमा आउँछ। तर अर्जुनसँग यो दीक्षा र दक्षता चाहिँ थियो। कृष्णले भने कि त्यो ब्रह्मास्त्रलाई फिर्ता गर, तर अश्वत्थामालाई त्यो ब्रह्मास्त्र फिर्ता गर्ने ज्ञान नभएको हुनाले त्यो ब्रह्मास्त्रको प्रयोग भयो। म आज यसो किन भन्दैछु भनेदेखि सरकारमा जाने, सत्तामा जाने, सत्ताको शक्तिलाई प्रयोग गर्नका निम्ति जति आतुरी हामी चाहिँ देखाउँछौँ, सत्ताबाट ओर्लने विधि हामीले जानेनौँ भनेदेखि त्यसले चाहिँ एउटा दुखद परिणाम निम्त्याउँछ जस्तो मलाई चाहिँ लाग्छ। मान्छेको जीवन बाँच्ने उद्देश्यपरक, उद्देश्यमूलक त्यो बेलामा मात्रै हुन सक्दछ जब उसले मृत्युलाई पनि कलात्मक तवरले वरण गर्न सक्ने नैतिक बल र साहस राख्दछ। आज हामी यो कुरालाई राजनीतिमा पनि हामीले विचार गर्न जरुरी छ भन्ने मलाई लाग्छ सभामुख महोदय। त्यसैले म सम्मान्य प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, हाम्रो असहमति, हाम्रो उहाँका प्रतिको अविश्वास उहाँको समग्र व्यक्तित्वका प्रति होइन। उहाँले यो 9 महिनामा अवलम्बन गर्नुभएको कार्यविधिले राष्ट्रिय राजनीतिमा सिर्जना हुन थालेको विग्रहका कारणले हामी उहाँको त्यो कार्यशैलीलाई हामी विरोध गरिराखेका चाहिँ छौँ। हाम्रो समग्र एमाले पार्टी पङ्क्तिप्रति कुनै विग्रहको चाहिँ भाव यो अविश्वासको प्रस्ताव राख्दा छैन। हामी सहकार्य गर्ने थुप्रै ठाउँहरू भोलिका दिनमा पनि खोज्नका निम्ति तयार छौँ। तर सत्य के हो भनेदेखि प्रधानमन्त्रीजीले प्रधानमन्त्रीको पद धारण गरिसके पछाडि प्रमुख प्रतिपक्षी दललाई विश्वासमा राख्न सक्नु भएन। उहाँले आन्दोलन गरिराखेका मधेसी मोर्चामा आबद्ध दलहरूका भनाइहरूलाई सुन्ने धैर्यता, ती गुनासाहरूलाई सम्बोधन गर्ने अग्रसरता देखाउन सक्नु भएन।
यहाँसम्म कि आफूसँगै सरकारमा बसेका विभिन्न राजनीतिक दलको नेतृत्व पंक्तिलाई, पार्टीका विचारहरूलाई एक ठाउँमा राख्न सक्नु भएन। हुँदाहुँदा आफ्नै पार्टीभित्र पनि सबै पार्टीको चाहिँ सन्तोष अभिव्यक्त भइराखेको हामी देखिरहेका छैनौँ। धुमबाराईमा एमाले पार्टीले गरेको निर्णय सम्मान्य प्रधानमन्त्रीको क्वार्टर बालुवाटारसम्म नआइपुगेको चाहिँ धारणा चाहिँ हाम्रा माझमा यहाँ अभिव्यक्त भएको छ। त्यसैले हामीले यो विषयलाई गम्भीरतापूर्वक लिनुपर्दछ र प्रधानमन्त्रीजीले सत्तालाई छोड्ने कुरालाई पनि सहज ढङ्गले राजीनामा गरेर यसको निकास खोज्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। कि संविधानले बाधा सिर्जना गर्छ अर्को चाहिँ प्रधानमन्त्री बनाउनका निम्ति? म यो संविधानको चाहिँ धाराहरूको बहसमा जान चाहन्न। म एउटै कुरा म राख्न चाहन्छु, 298 धारालाई हेर्नका निम्ति 16 बुँदे सहमति 25 ज्येष्ठमा गरेको 16 बुँदे सहमतिलाई हेरौँ, जहाँ सुशील कोइरालाले, ओलीजीले, प्रचण्डजीले र विजय गस्तारले चाहिँ हस्ताक्षर गर्नुभएको छ। त्यसको 10 नम्बर बुँदामा संक्रमणकालीन अवधिमा प्रतिनिधि सभाको अर्को निर्वाचन नहुँदासम्म 10 नम्बरको बुँदामा लेखिएको छ, हामीले प्रधानमन्त्रीको निर्वाचन, म एक्ज्याक्ट पदावली भन्छु, प्रधानमन्त्रीको निर्वाचन, विश्वासको मत लिने प्रक्रिया, अविश्वासको प्रस्ताव दर्ता गर्ने विधि र नयाँ मन्त्री परिषदको गठन गर्ने प्रक्रिया अन्तरिम संविधानमा जे छ त्यसैलाई हामी चाहिँ राख्ने बन्दोबस्त गर्छौँ। त्यति मात्र होइन, हामीले राष्ट्रपति र उपराष्ट्रपति, सभामुख र उपसभामुखलाई पनि त्यही प्रक्रियाबाट चाहिँ यो नयाँ संविधानमा राख्छौँ भन्यौँ। र 298 को 2 धाराका दुईटा कम्पोनेन्टहरू चाहिँ छन्। एक नम्बरबाट हामी प्रारम्भ गरौँ। 298 को 1ले सुशील कोइरालाको सरकारको कन्टिन्युटीको वैधतालाई सुनिश्चित गर्छ। 298 को 2ले सुशील कोइरालाको सरकारले नयाँ सरकार बन्ने प्रक्रिया कहिले प्रारम्भ हुने, कति दिनको अवधिमा हुने भनेर 7 दिनको अवधि प्रधानमन्त्रीको निम्ति, सभामुखको नयाँ निर्वाचन गर्नका निम्ति 20 दिनको अवधि र राष्ट्रपतिको निर्वाचन गर्नका निम्ति 30 दिनको अवधि तोकेको छ। किन त्यसो गरिएको हो भनेदेखि नयाँ संविधान जारी भइसके पछाडि यी महत्त्वपूर्ण पदहरू लामो अवधिसम्म रिक्त नरहुन् भन्ने प्रयोजनको निम्ति हो। त्यसैले त्यसको मूल अंश चाहिँ 298 को धारा 2 को मूल अंश भनेको संविधानको दुईटा प्रधानमन्त्री चयन गर्ने धारा, सहमतिमा प्रधानमन्त्री नहुन सक्दा बहुमतबाट प्रधानमन्त्री राखेर अगाडि बढेको छ। म संविधानको धारा 66 तर्फ एकैछिनका निम्ति तपाईँहरू सबैले दृष्टिपात गरिदिनुहोस्। मलाई डर के छ भनेदेखि अब हुँदा हुँदा प्रधानमन्त्रीले सत्ता छोड्ने प्रक्रियामा राष्ट्रपतिको गरिमायुक्त पदलाई पनि हामी विवादमा तान्ने प्रयत्न गर्दैछौँ। कृपया त्यसो नगरौँ। त्यसो भयो भनेदेखि हामी सबै प्रधानमन्त्रीले नै अग्रसरता लिएको जस्तो देखिन्छ। यो संविधानको मूल मर्म, गणतन्त्रको सबैभन्दा ठूलो प्रतीक राष्ट्रपतिको भूमिकालाई सन्देहको घेराभित्र तान्ने हामी प्रयत्न गर्छौँ। राष्ट्रपतिको काम, कर्तव्य र अधिकार संविधानको धारा 66 मा छ, जहाँ राष्ट्रपतिले आफ्नो काम सम्पादन गर्दा तोकिएका निकायको सिफारिस बाहेक उहाँले केही पनि गर्नुहुन्न। अरू सबै काम मन्त्री परिषदको सिफारिस र सम्मतिले गर्ने कुरा छ। तोकिएको निकाय भनेको संवैधानिक परिषदले गर्ने नियुक्तिहरू राष्ट्रपतिले गर्ने हो। तोकिएको निकाय भनेको यो संसदले प्रमाणित गर्नका निम्ति आग्रह गरेको बिलहरूमा राष्ट्रपतिले हस्ताक्षर गर्ने हो। तोकिएको निकाय भनेको यो संसदले सरकार बनाउने काम संसदको, यसले गरेका चाहिँ आग्रहहरूलाई, सिफारिसलाई राष्ट्रपतिले सम्पादित गर्ने प्रक्रियालाई अगाडि बढाइदिने हो। त्यसैले संविधानको यो मूल स्पिरिट, त्यसबाहेक राष्ट्रपतिले गर्ने केही पनि अधिकार हामीले संविधानमा लेखेको चाहिँ छैनौँ। परम्पराहरू छन्, ती परम्पराहरूलाई हामीले सम्मान गर्ने बाटोमा जानुपर्दछ। त्यसैले मेरो आग्रह छ, म सत्ता पक्षलाई, म प्रधानमन्त्रीजीलाई खास गरी म आग्रह गर्न चाहन्छु कि सत्ताबाट निस्कने बेलालाई यति पीडादायक बनाउनु हुँदैन। म सम्माननीय सभामुख महोदय, म माननीय प्रचण्डजीलाई पनि म आग्रह गर्न चाहन्छु। मलाई सम्झना छ, सुशील कोइरालाजीले प्रधानमन्त्रीको पद छोड्ने बेलामा हाम्रो पार्टीभित्र पनि एउटा झिनो विवाद भयो, राजीनामा गर्ने कि नगर्ने भनेर। हामीहरू गम्भीरतापूर्वक अड्यौँ यो कुरामा, प्रधानमन्त्रीजीले राजीनामा गर्नुपर्छ भनेर। उहाँले राजीनामा गर्नु, त्यस पछाडि कन्टेस्ट गर्ने कि नगर्ने, म व्यक्तिगत तौरमा चाहन्थेँ सुशील कोइरालाले कन्टेस्ट नगर्दा हुन्छ भन्ने मेरो मान्यता थियो, तर हाम्रो पार्टीले निर्णय गर्यो, भयो।
उहाँले कन्टेस्ट गर्दा एउटा जबरजस्त तर्क राख्नु भएको चाहिँ थियो कि ओलीजीको शैलीले भएपछि देशमा विग्रह विभाजन आउँछ भन्ने मलाई चिन्ता छ, म त्यसलाई रोक्न चाहन्छु भनेर। सुशीलजीको यो भनाइलाई प्रचण्डजीले पनि भन्नुभयो, रोज्नुहोस्, यो